एउटा गेम खेल्छ। मैले जे सोध्छु त्यसको चाहिँ उहाँले चाहिँ उल्टो ट्याक्क जवाफ दिनुपर्ने हो। तपाईँ रेडी हो?
म रेडी नै।
तपाईँलाई गेमको रुल्स त थाहा नि?
थाहा छ मलाई।
A few moments later.
तपाईँले ए तपाईँको औँलाले क्यार्नुहुन्छ, मतलब हातले?
माटो खन्छु।
हो, मुखले क्यार्नुहुन्छ?
नाच्छु।
कपालले?
कपाल हाल्छु।
नाकले?
हग्छु।
आँखाले?
आँखाले दौडिन्छु।
खुट्टाले?
खुट्टाले भात खान्छु।
टोइलेटमा क्यार्नुहुन्छ?
टोइलेटमा नाच्छु।
बिस्तारामा?
बिस्तारोमा उफ्रिन्छु।
तपाईँले पानीले के गर्नुहुन्छ?
पानीले त के गर्छ अन्त?
भन्नु छिटो।
पानीले पिट्छु।
पिट्नुहुन्छ? तपाईँले पेटले चाहिँ के गर्नुहुन्छ?
कस्तो त्यस्तो क्वेसन हुन्छ भनेको, पेटले के गर्नुहुन्छ अरे?
फेरि क्वेसन त हुन्छ नि, भन्नु नि त, के गर्नुहुन्छ?
पेटले लुगा धुन्छु।
ल, गेम चाहिँ यति नै भयो। मलाई धेरै क्वेसन सोध्न नि आएन। उहाँले चाहिँ एकदम छिटो छिटो दिनुहुन्छ कि एन्सर। मेरो टाउकोमा के हो भन्ने लाग्छ होला तपाईँहरूलाई। यो चाहिँ मेरो हिजो किनेको एउटा के हो?
मोती हो।
मोती हो, डायमन्ड हो। यो लगाएपछि अझ धेरै मेरो अनुहारमा अलि धेरै चमक आयो, किनकि यहाँ हामीले 4Kमा भिडियो बनाएको पोस्ट गर्ने बेलामा चाहिँ हाम्रो क्वालिटी घटेर कस्तो क्लियर आएको छैन है। अबबाट चाहिँ अलिक क्लियर गराउने। अब हामीले चाहिँ एप्स हामीले चाहिँ किन्दैछौँ प्रो भर्जनमा, त्यस पछाडि हाम्रो भ्लगहरू चाहिँ क्लियर आउँछ। हिजो हामीले त्यत्रो भ्लगहरू पोस्ट गऱ्यौँ, अनि जुन साथीहरूले मोनिटाइज गर्नुभयो है, मोनिटाइज नगरेको साथीहरूलाई त म केही भन्दिनँ। जो साथीहरूले गरेर एकअर्कालाई सपोर्ट गरिरहेका थियौँ, उहाँहरूले चाहिँ मतलब भिडियो हेर्ने बित्तिकै कमेन्ट गर्नुभयो होइन, मतलब लाइक गर्ने बित्तिकै कमेन्ट आएको छ, तर भिडियो चाहिँ 3 सेकेन्ड पनि इङ्गेज नै भएको छैन, जसले गर्दा चाहिँ हाम्रो भिडियो चाहिँ फेसबुकले प्रमोट गर्दैन। त्यस कारणले गर्दा 1 मिनट हेर्न नसके पनि 3 सेकेन्ड भयो भने यसो हेरेर बल्ल कमेन्ट गर्नु होला। लास्टमा के भनेको छ त्यो कुरो नै नबुझिकन डाइरेक्ट वाउ कङ्ग्रेचुलेसन राइट भन्ने टाइपको चाहिँ कमेन्ट नगरिदिनु होला है, बरु स्क्रोल गरिदिनु छोडिदिनु के। म त्यही भन्छु। आजलाई टाटा बाई बाई, फेरि भोलि चाहिँ नयाँ सन्दर्भमा कुरा गरौँला। आजलाई यति नै।